मेगा ब्याङ्ककी असिस्टेन्ट डेप्युटी CEO Rabina Desraj श्रेष्ठको चर्चा नेपाली सञ्चार माध्यममा भइरहन्छ। अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुँदा रविना जति चर्चामा आइन्, त्योभन्दा बढी प्रियंका कार्कीसँग खिचिएको हट अवतारले नेपाली सञ्चार माध्यममा स्थान पायो। बुहारी प्रियंकासँग खिचेको तस्बिरले उनलाई थुप्रै नकारात्मक प्रतिक्रियाहरू मिले। रविनाको जेठो सुपुत्र आयुष्मान देशराज जोशीसँग प्रेममा पर्नु प्रियंका कार्कीका लागि खजाना भेट्नु सरह भएको छ। उनी खुबै दङ्ग छिन्। अझै प्रेममा तगारो र भिलेन परिवार नै बन्छन्, तर उनको प्रेममा त परिवार नै सहयोगी भएपछि त अरू के चाहियो? त्यसपछि जे नहुनु थियो त्यही भइरहेको छ। तर सामाजिक सञ्जालमा भने यसको पराकाष्ठा देखियो। गोकर्ण फरेस्ट रिसोर्टमा बिदा मनाउन गएकी प्रियंकाले प्रेमी आयुष्मानकी आमासँगै यस्तो फोटो इन्स्टाग्राममा पोस्ट गरिन्, जसले बजारमा गर्नेलाई भन्दा देख्नेलाई लाज उखानको सम्झना दिलाएको छ। प्रियंकाले पोस्ट गरेको फोटोमा स्पाभित्र प्रियंका र ब्याङ्कर रविना देशराज श्रेष्ठ टुपिसमा छन्। प्रियंकाले सेल्फी लिइरहेकी छिन्, तर दुवैको फोटो अरू कसैले लिइरहेको छ। अर्थात् टुपिसको फोटो दुवैले जानी जानी तेस्रो व्यक्तिलाई खिच्न लगाएका छन्। रविना क वर्गको ब्याङ्कको जिम्मेवार तहमा बसेकी महिला मात्र होइनन्, फिल्ममा भविष्य खोजिरहेका दुई छोराकी आमा पनि हुन्। दुवै छोराको पहिलो फिल्म फ्लप भएका छन्। छोराहरूको करियरमा ध्यान दिने भन्दा पनि आफ्ना क्रियाकलापले अरूको आङ जिरिङ्ग पार्न हुँदैन भनेर सतर्क हुनुपर्ने रविनामा भने त्यो चेत देखिन्न। कमसेकम टुपिस लगाएको फोटो निर्धक्क सार्वजनिक गर्नुले यही बताउँछ। सेलिब्रेटी बन्ने चाहना धेरैमा हुन्छ, रविनामा पनि होला, तर अर्धनग्न तस्बिर सार्वजनिक गरेर सेलिब्रेटी बन्न खोजेको हो भने चाहिँ यसले राम्रो भन्दा नराम्रो नै ज्यादा गर्छ। त्यसैगरी दुई श्रीमतीलाई सहज ठान्ने समाज दुई श्रीमान राख्न दिँदैन। एक अन्तर्वार्ताको क्रममा यही विचार राखेपछि रविनाले चर्चा पाएकी थिइन्। रविनाको उक्त अभिव्यक्तिको थुप्रै विरोधहरू पनि भए, तर उनको जति विरोध भए पनि उनी सफल ब्याङ्कर हुन्। दक्षिण कोरियामा भएको एसिया मेडिकल एस्थेटिक कङ्ग्रेसको अवसरमा ब्याङ्कर श्रेष्ठलाई Asia top brand master grand अवार्डबाट सम्मानित गरिएको थियो। यसअघि पनि उनी सिङ्गापुरबाट लेडी अफ एक्सेलेन्स अवार्ड तथा मलेसियाबाट गोल्डन फोनिक्स अवार्डबाट सम्मानित भएकी थिइन्। चर्चित ब्याङ्कर डाक्टर रविना देशराज श्रेष्ठज्यू, सामाजिक सञ्जालमा तपाईँका भनाइ भाइरल भएपछि केही प्रश्नहरू मनमा आए। चिठी मार्फत त्यही मनका प्रश्नहरू तपाईँलाई गर्दैछु। समय र इच्छा भएको खण्डमा सार्वजनिक रूपमा नै जवाफ दिनुभए आभारी हुने थिए। रविनाजी, एक अन्तर्वार्ताका क्रममा तपाईँले समाजलाई सोध्नु भएको एउटा प्रश्नले मलाई पत्र लेखेर जिज्ञासा राख्न बाध्य पारेको छ। दुई श्रीमतीलाई सहज ठान्ने समाज किन दुई श्रीमान राख्न दिँदैन? विषयवस्तुमा प्रवेश गर्नु अघि म अन्य केही प्रश्नको जवाफ माग्नेछु तपाईँसँग। म पनि महिला भएकीले समाजले महिलामाथि गरेको धेरै विभेदका बारेमा जानकार छु। कतिपय आफै भोगेर र कतिपय अनुभूत गरेर महिलामाथिका अन्याय र अत्याचारहरूले मलाई भित्रभित्रै जलाउँछ पनि। आम नेपाली महिलाको हालखबर झनै पीडादायक छ। यस्तो पीडा सम्भ्रान्त परिवारको तुलनामा निम्न वर्ग, निम्न मध्यम वर्ग र मध्यम वर्गमा बढिरहेको सहजै ग्यारेन्टी गर्न सकिन्छ। महिलाका धेरैजसो पीडाहरू गरिबीसँग सम्बन्धित भएको निष्कर्ष निस्केकाले पनि मैले यहाँलाई यो प्रसङ्ग निवेदन गरिरहनु पर्दैन होला। यो साता बोक्सीको आरोपमा थामी झाँक्रीको कुटाइबाट मरणासन्न भएकी कैलाली घोडाघोडीकी एक युवतीको व्यथा मिडिया मार्फत छताछुल्ल भयो। बलात्कारको जघन्य अपराधका घटना पनि आएका आइछन्। गएको एक महिनामा 5वटा भन्दा बढी यस्ता घटना सतहमा आए, तर ती महिलामाथि भएका कुनै पनि अपराधका घटनाहरू तपाईँका चासोको विषय बनेनन्। तपाईँलाई यी विषयले किन आकर्षित नगरेका होलान्? रविनाजी, नेपालमा वर्षेनी ठूलो संख्यामा सुत्केरी हुन नसकेर छटपटाउँदै मर्ने महिलाको खबर कत्तिको पढ्नुहुन्छ? रक्तस्राव धेरै भएर उपचार नभएर आङ खसेर मर्नेहरूको संख्या पनि धेरै हुने गर्छ, तर ती कुनै पनि समस्या तपाईका एजेन्डा भएका छैनन्। महिलाहरूले पाएका हदैसम्मका दर्दनाक इस्युहरू तपाई किन उठाउनु हुन्न? प्रश्न पारिदिनुहोला। अब विषयवस्तुमा जाउँ। रविनाजी, एक अन्तर्वार्ताका क्रममा तपाईले समाजलाई सोध्नु भएछ, दुई श्रीमतीलाई सहज ठान्ने समाज किन दुई श्रीमान राख्न दिँदैन? मेरो प्रश्न छ, दुई श्रीमानको प्र्याक्टिस कसले गरेको छ र उसलाई कस्तो व्यवहार गरेको छ समाजले? तपाईको उदाहरणमा छन् भने कृपया जानकारी दिनु भए हुन्थ्यो। रविनाजी, दुई श्रीमान राख्न पाउनुपर्छ भनेर यदि तपाई वकालत गर्दै हुनुहुन्छ भने यसमा खास गरी तीनवटा कारण हुन सक्छन् भन्ने मेरो बुझाइरहेको छ। पहिलो कारण, नेपाली महिलाले सन्तान उत्पादन अझै बढाउने। दोस्रो कारण, शारीरिक रूपमा तृप्ति खोज्ने। तेस्रो तथा केही सहमत हुन सक्ने अन्तिम कारण, पुरुष प्रधान समाजलाई काउन्टर दिने। भन्नुहोस्, यी मध्ये तपाईको मकसद कुन हो? पहिलो, दोस्रो वा अन्तिम? मलाई लाग्छ सन्तानले डाँडाकाँडा ठकाउन एउटै श्रीमान काफी हुन सक्छ। त्यसकारण यसमा एकभन्दा बढी श्रीमानको आवश्यकता पर्दै पर्दैन। एकजना मनोचिकित्सकसँग मैले संवाद गरेकी थिएँ। उनी भन्दै थिइन्, अतृप्तहरूलाई एक, दुई वा दुई भन्दा बढीले पनि तृप्ति दिन सक्दैनन्, किनभने एकभन्दा बढीमा गएपछि चाहनाहरू अनगिन्तीतिर छाङ्गिन थाल्छन्। के मनोचिकित्सकको यो निष्कर्ष तपाईलाई गलत लाग्छ? जहाँसम्म पुरुष प्रधान समाजलाई काउन्टर दिन मैले यसै भनिदिएको हुँ भन्नुहुन्छ भने मेरो भन्नु केही छैन, तर दुई श्रीमती पुरुषलाई समेत भारी पर्दै आएको छ। कानुनले उनीहरूलाई पनि छुट दिएको छैन र दुई श्रीमती हुनेहरूले तपाईले उल्लेख गरे जस्तै गौरवका साथ टाउको उठाउन सकेका छैनन्। पछिल्लो समय पुरुषभन्दा बढी महिलाहरू सम्बन्ध विच्छेदमा रमाउन थालेका छन्। यीमध्ये कतिपयलाई एउटै पुरुष धान्न गाह्रो भएको अनुसन्धानले देखाएको छ। के यी समस्याको समाधान बहुपतिले गर्न सक्छन्? रविनाजी, तपाईलाई बहुपतिको कुरा गरेर म महाभारतको द्रौपदीलाई सम्झाउन चाहन्न। हाम्रै देशका केही हिमाली जिल्लातिर आँखा दौडाए पुग्छ। खास गरी मुस्ताङमा अहिले पनि छ बहुपति प्रथा। उनीहरूले भोगेको परम्परागत प्र्याक्टिसका बारेमा तपाईले सुन्नु भएको छ। के उनीहरू खुसी छन्? के उनीहरूको व्यवहारले समाजलाई गौरवपूर्ण रूपमा अघि बढाएको छ? के तपाईले भन्न खोजेको समाज त्यस्तै हो? निस्केको छ। जबसम्म महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्दैनन् तबसम्म समानताको कुरा भाषणमै सीमित हुन्छ। यदि यो निष्कर्षलाई तपाई मान्नुहुन्छ भने महिलाहरूलाई आत्मनिर्भर बनाउने दिशामा तपाई किन निर्णय गर्न सक्नुहुन्न? बैंकको नेतृत्व तहमा बसेका हुनाले तपाईको खास दायित्व यो होइन र? के यस विषयमा तपाईले केही पहल गर्नु भएको छ? महिला राष्ट्रपति भएकी छिन्। 33% सुरक्षित कोटा तयार गरेको छ कानुनले। यसलाई व्यवहारबाट स्थापित गर्ने चुनौती थपिएको छ महिलामा। यस्तै कानुन भर्खरै बनेका हुनाले नेपाली महिला अधिकार र स्वतन्त्रताको पाटोमा निकै अघि बढिसकेका छन्। तपाईले यस प्रसङ्गलाई कहिल्यै उठाउनु भएको छैन, किन? सोही अन्तर्वार्ताका क्रममा तपाईले अर्को एउटा प्रसङ्ग उठाउनु भएको छ। भन्नुभएको छ, लोग्ने मान्छे सार्वजनिक स्थानमा छाती फुलाएर नुहाइरहेको हुन्छ, महिलाहरूले त्यसो गर्न किन नहुने? तपाईको यो प्रश्न मलाई हास्यास्पद लाग्यो रविनाजी। यस हिसाबले त तपाईले अर्को अन्तर्वार्तामा भन्नुहोला, महिलाले मात्र किन सन्तान जन्माएर दुःख पाउने र पुरुषहरू किन सधैँ हाइसन्चोमा बस्ने? मेरो अनुरोध छ, कानुन र व्यवहार परिवर्तनमा तपाई हदैसम्म लाग्न सक्नुहुन्छ, तर के प्रकृतिप्रति तपाई जाई लाग्नुको अर्थ हुन्छ? जवाफ दिनुहोला। अन्त्यमा तपाईले चाहे जस्तो हो वा खोजे जस्तो गरी बहुपति राख्न पाइने व्यवस्था भयो रे, के हुन्छ त्यसपछि? कस्तो घर बन्छ? कस्तो समाज बन्छ? के महिलाहरू रातारात स्वतन्त्र बन्छन्? के त्यसपछि महिलाहरूले सन्तान जन्माउन नसकेर अकालमा ज्यान गुमाउनु पर्दैन? आङ खसेर मर्ने समस्याको समाधान पनि त्यसैले गर्छ? महिलाहरू बलात्कारको शिकार हुँदैनन् त्यसपछि? यी तमाम प्रश्नहरूको जवाफ मैले सोच्नै सकिनँ। कृपया बुझ्ने भाषामा सार्वजनिक गरिदिनुहोला। तपाईलाई मिडिया मार्फत चिन्ने सुलोचना खतिवडा।